यसै गरी हामीहरूले चाहिँ अर्को क्वेसन पनि लिएर आएका छौँ, जुन चाहिँ यो नम्बर चाहिँ क्वेसन मार्कमा के छ नम्बर भनेर फाइन्ड गर्नका लागि। अब यस्तो टाइपको क्वेसन हेर्दा चाहिँ मान्छेलाई चाहिँ रिङ्गटा पनि लाग्छ है। यसमा एकदमै यो झन् सिम्पल छ, एकदमै सजिलो छ। अप्सनहरू चाहिँ 7, 6, 5, 8 कुन हुन्छ भनेर हामीहरूले फाइन्ड गर्नुपर्ने छ यो नम्बरमा है। यहाँ क्वेसन मार्क छ नि, यसमा चाहिँ कति नम्बर हुन्छ भनेर फाइन्ड गर्नुपर्ने हुन्छ है। अब यस्तै टाइपको क्वेसन सोध्यो भने अब हेर्नुहोस् है, के गर्ने भन्दा यहाँ 8 छ, यहाँ 1 छ। 8 माइनस 1 कति हुन्छ? 7 हुन्छ हो। 6 माइनस 1 कति हुन्छ? 5 हुन्छ हो। 9 माइनस 7 कति हुन्छ? 2 हुन्छ। 7 माइनस 3 कति हुन्छ? 4 हुन्छ। 8 माइनस 2 कति हुन्छ? 6 हुन्छ। 4 माइनस 3 कति हुन्छ? 1 हुन्छ। अब हामीहरूले चाहिँ 9 माइनस 4 कति हुने रहेछ? 9 माइनस 4 कति यहाँ? 5। यहाँ कति हुने रहेछ? Option C. Option C is the right answer. यस्तो टाइपको क्वेसन सोध्यो भने हामीहरूलाई कि दुईवटा नम्बरलाई माइनस गरेर निकाल्नु पर्ने हुन्छ, कि तिनीहरूलाई चाहिँ त्यो पनि आएन भने त्यसलाई चाहिँ क्युब बनाएर अथवा स्क्वायर निकालेर चाहिँ गर्न सकिन्छ है त। ल, बुझ्नुभयो नि? र यसै गरी हामीहरूले चाहिँ अर्को क्वेसन पनि लिएर आएका छौँ, जुन चाहिँ यो पनि जुन चाहिँ अफिसर लेभलको लागि सोधेको, सुब्बा खरिदारको लागि एकदमै महत्त्वपूर्ण प्रश्न। यो चाहिँ अस्ति भर्खरको एक्जाममा पनि सोधेको प्रश्न हो। अब यस्तो टाइपको क्वेसन सोध्यो भने हामीहरूले कसरी फाइन्ड गर्ने है? अब यहाँ हेर्नुहोस् है, अब हामीहरूले नि तिनवटा नम्बरलाई एड गरेर यो नम्बर आउँदैन। अब यिनलाई कसरी गर्ने हेर्नुहोस् है, एकदमै सिम्पल छ है, एकदमै सिम्पल छ। यहाँ 7 छ, यहाँ 8 छ, यहाँ 3 छ। ल के गर्ने भन्दा 7 इन्टु 8 कति हुन्छ? 7 इन्टु 8 भनेको कति हुन्छ? 56 हुन्छ। यहाँ कति छ? 3 छ, प्लस 3 हान्दा कति आउँछ? 59। यो मिल्यो। यसपछि हेर्नुहोस् है, 3 इन्टु 9 कति हुन्छ? 3 इन्टु 9 बराबर कति? 27। यहाँ कति छ? 5 प्लस 5 बराबर कति हुन्छ? 32। यो पनि बुझ्नुभयो नि। त्यसपछि अब यो होइन कति छ? 5 7 9 छ। 5 इन्टु 7 कति हुन्छ? 35। पछाडि कति छ? 9 बराबर कति भयो? 44 आयो नि। अब यो के गर्ने? 6 इन्टु 6 बराबर कति आयो? 36। पछाडिको 6 के गर्ने? एड गर्ने। कति हुन्छ? 42। बुझ्नुभयो नि? यिनी दुईवटा नम्बरलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेको छ र पछाडिको नम्बरलाई के गर्ने? एड गर्ने है त। आयो नि, कति आयो? 42। 42 कुनमा छ? Option D. Option D is the correct answer है त। यति सजिलो छ है त, एकदमै सिम्पल। र यसै गरी हामीहरूले पनि अर्को क्वेसन लिएर आएका छौँ, जुन चाहिँ क्वेसन नम्बर 4 हो। अब यस्तो टाइपको क्वेसन सोध्यो भने कसरी गर्ने होइन? अब यस्तो टाइपको क्वेसन सोध्यो भने हामीहरूले फाइन्ड गर्नुपर्ने हुन्छ। बिचको नम्बर यहाँ फाइन्ड गर्नु भनेको छ, यो नम्बर फाइन्ड गर्नु भनेको छ, जुन चाहिँ क्वेसन नम्बरमा क्वेसन मार्क्समा जे भनेको चाहिँ हामीले फाइन्ड गर्नुपर्ने हुन्छ होइन। अब यहाँ कति छ? 13 छ। यो कति छ? 3 छ। 13 प्लस 3 कति भयो? 16 भयो। यहाँ कति छ? 8। माइनस 8 गर्दा कति हुन्छ? 6 आयो नि। यो मिल्यो। अब यसलाई चेक गरौँ है, मिल्छ कि है। अनि कति छ? 17 छ। यहाँ कति छ? 8 छ। 17 प्लस 8 कति हुन्छ? 25 भयो। यहाँ कति छ? 15 माइनस 15 गर्दा कति भयो? 10 आयो। यो पनि मिल्यो। र यसपछि यसलाई हेरौँ, यहाँ कति छ? 23 छ। यहाँ कति छ? 5 छ। कति हुन्छ? 28 छ। यहाँ कति छ? 18 छ। माइनस 18 गर्दा कति हुन्छ? कति हुन्छ? 1 0 10 होइन। यो टाइपको क्वेसन सोध्यो भने हामीहरूले यसरी फाइन्ड गर्न सकिन्छ। बुझ्नुभयो नि? अब यो 10 आइसकेपछि अप्सन कुनमा छ? Option C is the correct answer. कति आउने रहेछ यहाँ? 10। बुझ्नुभयो नि? र यदि हजुरहरूले चाहिँ यस्तै टाइपको भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकन पनि थिच्न नबिर्सिनु होला। धन्यवाद।